यो बुढो भयो अरे, यसलाई के अरे जिउमा बल छैन, अनि बिस्टेको छोरीसँग त बल हुँदो रहेछ मा खाते थुक्का भित्ती। तँलाई त म छोड्दिनँ त योपालि, त जाइँ बस। त के सोचेको छिस्? सोची जहिले पनि यसले मलाई केही गर्दैन, तँलाई त योपालि तर म काटेर टुक्रा टुक्रा बनाउँछु मादर चुत्त खालि आइज त जाइँ बस् न, तँलाई म समाएर छोड्छु योपालि। बिस्टेको छ त रन्डी, त्यसलाई म छोड्दै छोड्दिनँ। मेरो मुख सुनिरहेको च्यालेन्ज दिएको छु योपालि।
च्यालेन्ज दिनुहुन्छ।
त्यसको गोरो छाला म कालो बनाएर छोडेको छुइनँ भने म पनि बङ्गालीको छोरी होइन, त्यो छेत्रीनी भयो भने म बङ्गालीको छोरी। आइज।
घरमा चाहिँ म बुढो भएँ, काम गर्नु सक्दिनँ भनेर तपाईँलाई ढाँटेर बस्दो रहेछ है।
यो बिरामी छ अरे, यसलाई के अरे प्रेसर उठ्छ अरे, यसलाई प्रेसर हुन्छ हाई अरे मादर थुक्का छाला त।
ए प्रेसर उठ्छ।
अनि बिस्टाको छोरीसँग जाँदाखेरि प्रेसर आउँदैन, त्यसलाई हात खुट्टा पोल्दैन, त्यो त तगडा भएछ त साला कुकुर। उसलाई त अनि गोरो चाहिएको छ नि त, गोरोलाई लिएर भागिहाल्यो।
तपाईँ काली हुनु भएर
हजुर म काली भएँ अरे, अब भर्खरको गोरी चाहिन्छ नि त यसलाई। कि यसलाई सुई हानेर भित्ती भएर मर्नु पऱ्यो कि मेरो छेउमा आउनु पऱ्यो।
कालोलाई गोरो बनाइदिनुहुन्छ, गोरोलाई कालो बनाइदिनुहुन्छ।
म भनेको छु यो रारीलाई त छोड्दै छोड्दिनँ, यो त जानी जानी राति राति होटलमा चढ्ने केटी यो बिस्टाको छोरी यही हो।
घरमा काम गर्दै नगर्ने, म बिरामी छु, काम गर्न सक्दिनँ, हिँड्नु सक्दिनँ भनेर बस्ने।
अब होइन सुन्नु न, घरमा काम गरेपछि यसको जिउ छ नि यसरी हिरो भएर हिँड्ने जिउ अनि बुढो हुन्छ अरे नि त। मजाले मेरो एक तोला 5 आनाको सुन लगेछ, अझै म 5 तोलाको बनाएर बिस्टेको छोरी माथिदेखि तलसम्म लाएर म झाइँ झाइँ गरेर बिहे गराइदिन्छु। यो रानीलाई पनि म छोड्दिनँ, यो बिस्टेको छोरी अलच्छिनी, यसलाई जानी जानी राति राति होटल होटलमा चढ्ने राणी, यसलाई राति राति होटल होटलमा गएर घिच्ने मजा आउने, अर्काको बुढासँग गएर सुत्ने, त्यस पछाडि यत्रो त छोराछोरी भई जानी जानी उसको के अरे पक्ष जाने, यसलाई त म छोड्दै छोड्दिनँ। यसलाई म एकताल मजाले गोरो छाला छ नि म जस्तो कालो बनाउँछु, अनि मजाले झैँ झैँ गरेर थानामा बिहे गराउँछु यो रन्डीलाई।
पनि अर्को एकजनासँग लागेको थियो, त्यहाँ मकै बेच्थ्यो, भक्का बेच्थ्यो, त्यो पनि विदेश गई।
ए भक्का बेच्नेसँग पनि
एकचोटि खुद मैले पक्रेको।
मेरो यो तिनवटा छोराछोरी हो, हेरिराख्नु। यो जहीँ भागेर बसेको छ भने हजुरहरूले मलाई खबर दिनुहोस् होला, मेसेन्जरमा फोन गर्नु। यसलाई जहीँ देख्यो भने हातखुट्टा भाँच्नु, यसले हामीलाई जिन्दगी बर्बाद परेर अर्काको बुढी लिएर भागेछ। यसलाई तिनवटा नानीको बाउ चाहिएको छ, बाबा मजा आउँछ होला नि त राँडीलाई, तिनवटा नानीको बाउहरू राम्रो हुन्छ कि भनेर गतिलो खोजेर गई राँडी।
थाहा भई थाहा भई।
उहाँको श्रीमती यहाँ आउनुहुन्छ, छोरा आउनुहुन्छ, कान्छी छोरी जेठी छोरी यहाँ आउनुहुन्छ। आज उहाँहरूको मुखबाट हामी सुन्नेछौँ सपन सरकार किन भाग्नु पर्यो, आफ्नो बाउ उहाँको श्रीमान घर छोडेर भाग्नुपर्ने अवस्था किन आयो, त्यसो भने यति राम्रो परिवार हुँदा हुँदै अर्को केटी लिएर जानुपर्ने समस्या चाहिँ के आइलाग्यो क्या? म यही कुराहरू म तपाईँलाई दोहोरै दोहोरै सोधिरहेको छु। सर्वप्रथम म सब परिवारलाई नमस्कार।
नमस्ते।
ल हेर्नुहोस् त सपन सरकारजी, तपाईँले हेर्नुहोस् त आफ्नो परिवारहरू आज तपाईँलाई यो टिभीमा हेरिराख्नु भएको छ होइन। म आज श्रीमतीबाटै सुरु गर्न चाहेँ। तपाईँ लक्ष्मी दास सरकार हुनुहुन्छ, यता हेर्नु न तपाईँ क्यामेरामै
दासै भनौँ न, अब सरकार कता भन्नु, सरकार त भागिहाल्यो अर्को लिएर। उसलाई त अनि गोरो चाहिएको छ नि त, गोरोलाई लिएर भागिहाल्यो।
तपाईँ काली हुनु भएर
हजुर म काली भएँ अरे, अब भर्खरको गोरी चाहिन्छ नि त यसलाई। मलाई भन्नु पर्थ्यो नि त, छोरीहरूलाई राखेर यसलाई मजाले झैँ झैँ गरेर बिहे गराइदिन्थेँ। अब जहीँ भागे पनि यो यसलाई आउनै पर्छ हेर्नु, जुनै कुनामा छ भने यो भागेर कति पनि सक्दैनन्। यसलाई मैले भने यो केटी बिस्टेको छोरीलाई पनि आउनु पऱ्यो, यसलाई पनि आउनु पऱ्यो, म झैँ झैँ गरेर थानामा बिहे गराउँछु यिनीहरूलाई।
थानामा बिहे गराइदिनुहुन्छ।
मजाले मेरो एक तोला 5 आनाको सुन लगेछ, अझै म 5 तोलाको बनाएर बिस्टेको छोरी माथिदेखि तलसम्म लाएर म झैँ झैँ गरेर बिहे गराइदिन्छु।
तपाईँ काली हुनु भएर गोरी खोजेको हो तपाईँको श्रीमानले।
अब गोरी खोज्यो गोरीलाई
सुरुमा 5 वर्षको मतलब सुरुमा 5 वर्ष जेलको भात खाओस्, अनि चाहिँ त्यो केटीको घरमा जान्छ कि केटाको घरमा आउँछ, अनि त्यहाँको भात खाओस्।
होइन होइन यहाँ सुन्नु, यसले यत्रो मेरो छोराछोरी छ, जिन्दगी बर्बाद जसरी गरेको छ, यो जहीँ बस्यो भने म छोड्दिनँ योपालि। यसलाई आएर थानामा हाजिर हुनु पऱ्यो कि जहीँ भए पनि म कुना त निकाल्छु, म छोड्दै छोड्दिनँ योपालि। मलाई कसमै खाएको छु तिनवटा छोराछोरीको, यसलाई आउनै पऱ्यो। मेरो छोराछोरीको अब पढाउनुदेखि पढाउनु त पढिसक्यो, ए छोरालाई पढाउनु पऱ्यो, मेरो खर्च के सबै बेर्नु पऱ्यो। अनि बिस्टेको छोरीलाई पालो, जे गरेर मलाई मतलब छैन। आएन भने जति दिन भाग्छ यो रानीलाई पनि म छोड्दिनँ। यो बिस्टेको छोरी अलच्छिनी, यसलाई जानी जानी राति राति होटल होटलमा चढ्ने राणी, यसलाई राति राति होटल होटलमा गएर घिच्ने मजा आउने, अर्काको बुढासँग गएर सुत्ने, त्यस पछाडि यत्रो त छोराछोरी भई जानी जानी उसको के अरे पक्ष जाने, यसलाई त म छोड्दै छोड्दिनँ। यसलाई म एकताल मजाले गोरो छाला छ नि म जस्तो कालो बनाउँछु, अनि मजाले झैँ झैँ गरेर थानामा बिहे गराउँछु यो रन्डीलाई।
निलो डाम पारेर निलो निलो हरियो डाम्बा
मेरो यो छोराछोरीले पनि यसलाई मजाले रातो रातो बनाइन्छ गालाहरू। त्यस पछाडि यसलाई म छोड्दै छोड्दिनँ योपालि। यो सपन सकर भित्ती भन्ने यसलाई पनि आउनु पऱ्यो, आएन भने जहाँ बसे पनि यसलाई म छोड्दै छोड्दिनँ योपालि।
गोरो छाला रातो बनाउनु।
मेरो यो तिनवटा छोराछोरी हो, हेरिराख्नु। यो जहीँ भागेर बसेको छ भने हजुरहरूले मलाई खबर दिनुहोस् होला, मेसेन्जरमा फोन गर्नु। यसलाई जहीँ देख्यो भने हातखुट्टा भाँच्नु, यसले हामीलाई जिन्दगी बर्बाद परेर अर्काको बुढी लिएर भागेछ।
त्यही भन्दैछु, जहीँ भयो भने यसलाई चाहिँ कुट्नै पर्ने कि थानामा आउनु पर्यो यो, यसलाई म छोड्दै छोड्दिनँ योपालि।
यत्रो नानीहरू छ, थाहा भई भई पनि त्यो केटी कसरी गएको?
अब कि छोरीको बिहे गराउँछ कि यसलाई म बिहे गराउनु थानामा के गर्ने हो, अब सँगै कुरा गरौँ हामी यसलाई
सपन सरकारले तपाईँको श्रीमानले त हेर्दै होला नि त, मेरो यति अब तपाईँहरू यति धेरै हुन्छ होइन, अब बाउको बिहे गराइदिने कि बाउले चाहिँ छोराछोरीको बिहे गराइदिने होइन, तपाईँ के भन्नुहुन्छ?
यसलाई हेराउनुको लागि बोलेको नि त म। म त्यही भन्छु त, त्यो त बिष्टको छोरीलाई राखेर अनि सपन सरकारलाई बिहे गराइदिन्छु म थानामा भन्दैछु त, तर आउनु पर्यो, लुकेर पनि बाँच्दैनन् भनिरहेको छु त। यसको कति दिन बाँच्छ यो?
लुकेर कति दिन?
कि यसलाई सुई हानेर भित्ती भएर मर्नु पर्यो कि मेरो छेउमा आउनु पर्यो?
कालोले गोरो बनाइदिनुहुन्छ, गोरोले कालो बनाइदिनुहुन्छ।
म भनेको छु यो रारीलाई त छोड्दै छोड्दिनँ, यो त जानी जानी राति राति होटलमा चढ्ने केटी यो बिष्टको छोरी यही हो घर बिगार्ने, यसलाई म छोड्छु?
तपाईँले श्रीमान
राति भात खाँदैन किन भनेको बिष्टको छोरीलाई लिएर होटलमा पो जाएर घिद्दी रहेछ त रन्डी। यो माघको बेस्या भइसक्यो। अनि
तपाईँले बेलुका भात दिनुहुन्न थियो होला नि त राम्रोसँग। अनि
मैले मिठो मिठो पकाएर मिठो लागेन, अब गोरोको हातको खाने खोजेर अनि होटलमा लगेर खुवाएको नि त, गोरो छाला भएर,
अलि यता आउनु। अनि गोलो छाला भएर त्यो तपाईँले कालोले पकाएको मन नपराएको होला।
गोरो छाला भएर म कालो कालोले अलि मिठो हुँदैन अरे नि त, गोरोले पकाउँदा मिठो हुन्छ अरे नि त। यसलाई पुरै अनि बिष्टको छोरी चाहिएको छ। अनि भन्न त बिष्टको छोरी चाहिएको छ भने छोराछोरीलाई राख, समाज राख, मलाई डिभोर्स they कि, अस्ति डिभोर्स दिन गएको थिएँ खाते तँले फिर्ता गरेर ल्याइस्, अहिले चाहिँ तँलाई के बिष्टको छोरी चाहिएको छ पक त जहीँ बसिस् भने थपक्क थानामा आइज हेर, न त म योपालि छोड्दिनँ नि फेरि। त बिष्टको छ त रन्डी, त्यसलाई म छोड्दै छोड्दिनँ। मेरो मुख सुनिरहेको च्यालेन्ज दिएको छु योपालि।
च्यालेन्ज दिनुहुन्छ,
त्यसको गोरो छाला म कालो बनाएर छोडेको छुइनँ भने म पनि बङ्गालीको छोरी होइन, त्यो छेत्रीनी भयो भने म बङ्गालीको छोरी। आइज जाए, म च्यालेन्ज दिएकै हो।
ओपन च्यालेन्ज दिनुहुन्छ,
1v1 1v1 खेल्ने हो त्योसँग होइन?
लु यो मेरो छोरा ल योपालि
सब तयारी भिड्नलाई।
अँ अँ
योपालि के हेरौँ यसलाई कतिको आँट्दो रहेछ। यसलाई बिहे गर्न चम्किएको, छोरीको बिहे गराउने बेलामा यसलाई चम्किएको रहेछ। यो बुढो भयो अरे, यसलाई के अरे जिउमा बल छैन, अनि बिष्टेको छोरीसँग त बल हुँदो रहेछ। मादरचुत खाते थुक्का भित्ती, तँलाई त म छोड्दिनँ त योपालि, त जाइँ बस। त के सोचेको छिस्? छोरी जहिले पनि यसले मलाई केही गर्दैन, तँलाई त योपालि तर म काटेर टुक्रा टुक्रा बनाउँछु मादरचुत, त खालि आइज त जाइँ बस् न, तँलाई म समाएर छोड्छु योपालि।
घरमा चाहिँ म बुढो भएँ, काम गर्नु सक्दिनँ भनेर तपाईँले ढाँटेर बस्दो रहेछ है।
यो बिरामी छ अरे, यसलाई के अरे प्रेसर उठ्छ अरे, यसलाई प्रेसर हुन्छ हाई अरे मादरचुत थुक्का साला।
ए प्रेसर उठ्छ
त अनि बिष्टको छोरीसँग जाँदाखेरि प्रेसर आउँदैन, त्यसलाई हात खुट्टा पोल्दैन, त्यो त तगडा भइस् त साला कुकुर। तेरोमा सबै निकाल्छु, तँलाई हेर्न योपालि म के गर्दैछु।
भनेपछि तपाईँहरूसँग चाहिँ घरमा काम गर्दै नगर्ने, म बिरामी छु, काम गर्न सक्दिनँ, हिँड्नु सक्दिनँ भनेर बस्ने।
अब होइन सुन्नु न, घरमा काम गरेपछि यसको जिउ छ नि यसरी हिरो भएर हिँड्ने जिउ अनि बुढो हुन्छ अरे नि त, अनि बाहिर बाहिर तरुनी खेलाउनु पाउँदैन नि त यो।
ए घरमा काम गर्नु भने चाहिँ म बुढो हुन्छु, काम गर्दिनँ भन्थ्यो।
हो, बाहिर बाहिर तरुनी कसले खेलाउँछ फेरि? यसलाई त योपालि छोड्दै छोड्दिनँ म, कुनै हालतमा पनि छोड्दिनँ।
अनि त्यही तास लुडो खेलेर पैसा आउँथ्यो होला, तरुनी घुमाउने बाइकमा तेलको खर्च आउँथ्यो होला, अनि जान्थ्यो होला।
मैले यसलाई धेरै मैले छुट गरेको छु, एउटा काम गराउँदैन थिएँ, महाराजाको जस्तै पालेको थिएँ।
ए
यसको लागि हेर्नु है मिठो मिठो पकाएर राख्थेँ म घरमा, माछा मासु यसले जे खान्थ्यो त्यही पकाइदिन्थेँ
माछामा मासु होइन जे खानु, तर त घरमै खाना नखान्थ्यो अरे भन्ने सुन्यो त।
पहिला। अब बिष्टको छोरीसँग लागेपछि त कहाँ खान्छ त?
ए पहिला चाहिँ
कहिले कहिले त खान्थ्यो नि ऊ, कहाँको उयो हो र खाँदैन थियो। जब हुँदैन थियो पैसा अनि तब उसलाई घर पठाउँथ्यो होला, अनि ऊ आफ्नो घर आएर खान्थ्यो होला।
कहाँ कहिलेकाहीँ मेला जान्थ्यो नि, मेला कहिले लुडोहरूमा जित्थ्यो, बिष्टको छोरीको गोजी तताइदिन्थ्यो, त्यहीँ खान्थ्यो।
ए ए अँ
जब नभएको बेलामा अब घरमा लक्रक्क परेर खिच्थेँ।
लुरुक्कै मुसा भएर आउँथ्यो। ए भनेपछि म काम गर्नु सक्दिनँ, म के अरे घरमा त्यसरी ठगेर हिँड्नु कारण त यस्तो पो रहेछ होइन।
यो नम्बर लास्ट टाइममा यसलाई बुढी चाहिँदो रहेछ, छोराछोरीको बिहे
अनि तपाईँ पनि राम्रै हुनुहुन्छ त अनि
खोइ यसलाई के अरे तिनवटा जन्माएपछि म नराम्री भएँ नि त अहिले।
बुढी हुनुभयो भनेर
बुढी भएँ अरे, तरुनी चाहियो, गोरो चाहियो,
तपाईँ पनि भर्खरकै हुनुहुन्छ त, अनि भर्खर त कति
अनि अब नानी तिनवटा छ, अब बुढी भइहालेँ नि भाइ, के भन्नु त अब।
हाम्रो आमाले पो यस्तो सोध्छ त, उसले त्यस्तो सोच्दैन।
सोध्दैन है, तरुनी चाहियो बाबालाई।
अँ, तरुनी नै चाहियो, खेलाउने बानी भएर होला नि त तरुनी।
तर योपालि म यसलाई कुनै हालतमा पनि छोड्दै छोड्दिनँ। हेर जहीँ बसिस् भने थपक्क थानामा आएर हाजिर हु दुइटै, न त म योपालि हेर जसरी भए पनि तिमीहरूलाई म ल्याएरै छोड्छु। त्यतिखेर कुटेर ल्याउँछ है, त्यतिखेर नभन्, हात खुट्टा भाँच्छ तिमीहरूलाई दुइटालाई नि, फेरि एउटालाई होइन है। यो गोरी छाला भएको त्यो के अरे बेस्या जस्तो देख्ने बिष्टको छोरी अर्काको पोइ लिएर जाने, यसलाई तिनवटा नानीको बाउ चाहिएको छ। बाबा मजा आउँछ होला नि त राँडीलाई, तिनवटा नानीको बाउहरू राम्रो हुन्छ कि भनेर गतिलो खोजेर गई राँडी।
थाहा भई थाहा भई।
तँलाई पनि छोड्छु जस्तो लागेको छ। मेरो छोरीहरूलाई तेरो अनुहार बिगार्छ रन्डी पक। अब हजुर
सेतो सेतो छालाले कालो बनाइदिनुहुन्छ अब हो, बहिनीहरू दिने तयार हो,
यो पालि जसरी हजुर
हो।
दिने हो।
कालो होइन निलो बनाउने, त्यसको निलो रातो हरियो सबै।
भन्, योपालि हामीले यसको के अरे इन्साफ चाहियो भन्। योपालि जहीँ भयो भने सबैजना यसलाई जहीँ देख्नुहुन्छ यसको त हामीलाई खबर गर्नुहोस्,
यो दुइटैलाई होइन पक्रेर ल्याउनु पर्यो।
कारवाही गर्छौँ, नछोड्ने योपालि।
छोड्दै नछोड्ने। अब जागो। अब तपाईँको माइतीहरू पनि आउँछ होला सायद उहाँ सब सरकारलाई छोड्नलाई।
मेरो माइती चाहिँदैन, म एक्लै
यता हेर्नु,
हामी फ्यामिली नै काफी छौँ नि, किन अरू चाहियो र?
ठिक छु।
हामी फ्यामिली नै काफी छौँ, हामी चारजना नै काफी छौँ।
योपालि कि यो मर्नु पर्यो,
यता छोरा बाबाले के भन्नुहुन्छ?
भन त,
सानो छन्
सानो छ
मेरो भाइ सानो छैन,
ऊ त सानो छ, केही भन्दैन, उसको ज्यान मात्रै यत्रो ठुलो, हाइट मात्रै यस्तो हो।
लजाउँछ नि यो।
बिचरा।
छोरा भन्दा होला छोरा चाहिएको अरे।
बाबाको शब्द आइसकेपछि छोराले माया लाग्छ नि त होइन, बाउ हो जे भए पनि, गल्ती गरे पनि होइन, बाउ बाउ नै
भन न के
ल ल, अब यति तपाईँहरूको रिक्वेस्ट गर्छु, यसलाई जहीँबाट भए पनि यसलाई खोजेर ल्याउनु, यसलाई कारबाही नगरिकन योपालि नछोड्ने,
हो।
बाउलाई बाउ
तपाईँहरू साथ दिनु। हजुर, जसले देख्नुहुन्छ यसको सम्पर्क गर्नु। यो हाम्रो यत्रो 3-4 जनाको जिन्दगी बर्बाद पारेर हिँडेको छ। यो आइमाई पनि एउटा बिहे गरेर अर्काको घर बिगार्ने फेरि गएको छन्, यसलाई पनि कारबाही गरिदिनुहोस्, हामीलाई पनि सम्पर्क राख्नुहोस् होला।
त्यो तिनजनाको बाउ रोज्ने भनेपछि त गतिलै हो नि त,
गतिलै छ। अनि सुरुमा बिहे भएको हेऱ्यो भने थाहा हुन्छ नि त, बिहे गरेको नानीको बाउहरू गतिलो हुन्छ, त्यही भएर त रोजेर गएछन् अर्काको घर बिगारेर।
हेपाटाइटिस सी छ भने हैन?
अनि तगडा भइरहेछ नि त अहिले, अब के भन्नु त।
गोरो पाएर
गोरो पाएर अहिले तगडा भइरहेछ।
त्यही दबाई रहेछ नि त, हामीलाई के थाहा त नि अब।
ए
दबाई चाहिँ त्यो रहेछ नि त, अब के थाहा त यत्रो दिनसम्म त नि घरमा लडी, मतलब के भन्नु,
सुन्नु न, यता ल्याउनु एकछिन।
ठगेर बस्नुको कारणले होइन।
ठगेर बस्नुको कारण।
एकछिन, प्रेसर हाईको हेपाटाइटिस सीको दबाई भनेको बिस्टेको छोरी।
ए कुरा त्यस्तो बल्ल थाहा भयो, योभन्दा अगाडि थाहै थिएन।
हजुर। फेरि
बिचरा भन्दै तपाईँले चाहिँ स्याउ जुस के के खाने सब ल्याएर
अब सिलगढी
म
दिनुहुन्थ्यो
लगी लगी अपरेसन गरेको होइन,
रेडी गरिदिएँ।
सिलगढी लगी लगी।
अनि 5 लाख खर्च गरी गरी भारू
उसलाई फेरि अनि के भन्छ नि, ब्लेडले काट्दा डर लाग्ने होइन नि त नि यहाँनिर नेपालको, अनि उता त नि मेसिनले पुरा स्टोन निकालेको।
ए अँ
उसलाई फेरि भिआइपी रोल चाहियो नि त नि, फेरि सिन्का बचाउनु छैन।
ए अँ सिन्का बचाउनु छैन तर गोरो केटीको लागि। ओहो
यसलाई त अब योपालि नछोड्ने, अब गोरैसँग बिहे गराइदिन्छु यसलाई मजाले झैँ झैँ गरेर। मलाई 16 वर्षमा जसरी झैँ झैँ गरेर बिहे गरेर ल्याएको हो नि त यसले, मेरो जिन्दगी बर्बाद पारेछ।
ए अँ अँ
त्यो यसलाई म अब 50 वर्षमा अहिले बिहे गराइदिन्छु।
50 सालमा बिहे गराइदिने।
अब म
50 सालमा अब छोराछोरी सबै मिलेर बिहे गराइदिनुहुन्छ।
बिहे गराइदिने यसलाई।
हामीले पाउने गहनाहरू पनि त्यसलाई नै लगाइदिन्छौँ हामी, आओस् न पहिला।
पहिला आओस् होइन, त्यही भन्नुहुन्छ।
हजुर,
यतिखेर तपाईँको श्रीमानले हेरेर बसिराख्नुहुन्छ भने के भन्नुहुन्छ?
त यसलाई हेराउनुको लागि मैले के अरे, हजुर, यसलाई यो कुकुरलाई यो भित्तीलाई हेराउनुको लागि त नि बोलेको त।
यता हेरेर भन्नु न, सबैलाई हेरिराख्नुहुन्छ श्रीमान,
लाज सरम भएको
के भन्नुहुन्छ?
लाज सरम हुनु पर्यो।
सुन्नु न, लाज सरम भएको थियो भने त सुरुको भिडियो हेरेर नै आउँथ्यो नि। उसको लाज सरम छैन, आज 3 दिन भइसक्यो भिडियो हालेको, फेरि त्यही भएर भिडियो हाल्नु परिरहेको छ यो।
अँ अँ अलि यता बस्नु। अँ
यसलाई त म छोड्दै छोड्दिनँ।
बाबाले के भन्नुहुन्छ?
के भन्नु, त्यही त लाज सरम पचेको
खाना
अब भेट्यो भने त ठोक्ने होला नि त बाउसँग नभनिकन, कि
दर्रो। एकैचोटि जेल, घरभित्र त नछिराउने, थानाभित्र चाहिँ छिराउने।
पाक पाक पुक पुक पनि हान्ने होला कान्छी?
हाने त केटीलाई हाल्छु भने त भन्नु,
त्यो हान्नु त बाउलाई हान्नु अब सक्दिनँ होइन, केटीलाई चाहिँ जति सक्छौँ अब त्यति।
त्यो त एक पक्ष भयो होला नि त फेरि।
केटीलाई थाहा छ यत्रो,
राति राति खाएको न
एक हातले ताली बज्दैन, दुई हातले नै ताली बज्छ। एकजनालाई भनेर के हुँदैन, दुवैजनाको दोष छ। हान्नु एकजना हाल्ने भने दुवैजनालाई हान्ने हो, दिने हो।
पुरा दिने हो है। कसरी हान्ने? एकछिन एकछिन दिनु त, एकचोटि कसरी हान्ने अरे?
कसरी हान्ने, ब्याङ्की बुडुङ हान्ने,
हान्ने कसरी एकचोटि देखाउनु त,
त्यतिको थाहा
उडी
देखाउनु त मलाई।
हुन्छ।
उडी हान्ने, उडी उडी।
उडी उडी हान्ने, बाङ्की बाङ हान्ने।
बुढी उडी हान्ने है, नछोड्ने,
के हान्नु, के पन्छ अरे भाइ?
Super punch.
Super punch हान्ने, बाबाले नछोड्ने, अब
बाबा त्यो 20 टाका छोरीलाई पनि नछोड्ने भन्न त्यो गोरिनीलाई।
बिस्टेको छोरीलाई पनि
नछोड्ने।
बिस्टेको छोरो
नछोड्ने।
त्यस्तो रिस उठेको छ बाबु।
राति राति होटलमा जाने कस्तो हुन्छ त हौ आमा, राति राति होटलमा गएर खाने हो।
अनि राति राति होटलमा जानै पर्ने अवस्था चाहिँ किन आयो नि? अनि के कमी भयो क्या तपाईँबाट?
त्यही त, खोइ राति राति होटलमा गएर घिचाउँथे अरे, सबै थाहा छ। यसलाई बानी भएछ क्या राति राति के अरे तिनवटा नानीको बाउले खुवाउँछ मजाले, अनि त्यही भएर त नि जाँदो रहेछ त नि। वाह, तेरो त म पख्ना योपालि के गर्छु, भेटौँ मात्रै।
भेट्नु मात्रै होइन बा। तपाईँले त्यो सेतो मान्छेले जुन गर्ने दिने चिजहरू दिनुहुन्न थियो कि तपाईँले?
खोइ अब उसैलाई के थानामा ल्याएर सोध्छौँ नि।
अब त्यही सेतो मान्छेलाई कालो बनाएर त्यही विचार गर्ने क्या, कसरी के गर्दो रहेछ भनेर।
त्यही दिन चाहिँ थाहा हुन्छ होइन, मामुले के दिनु भएन र के पाउनुभयो त्यहाँबाट हो, त्यही भन्नुहुन्छ कि?
अँ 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 अँ
तपाईँबाट कस्तो खालको कुरा गर्नुहुन्थ्यो यत्रो छोराछोरी जन्मिसकेपछि?
ए मेरोबाट मलाई त यसो मेरो छोराछोरी यत्रो यत्रो छ, उसलाई लाज हुन्छ बोल्ने। अब यसको लाज सबै म पचाइदिँदैछु, यसलाई लाज हुन्छ अरे, यसलाई लाज
ए छोराछोरी भएपछि नानी तिनजनाको आमासँग नबोल्ने तपाईँसँग?
होइन
होइन, मतलब हामी ठुलो ठुलो भयौँ, अब अरू केटीसँग बोल्न उसलाई लाज लाग्छ अरे, त्यस्तो नसोच भन्थ्यो।
त्यस्तो खालको छैन अरे।
मेरो नानीको बिहे गराउने उमेरमा म कहाँ अरूसँग बोल्छु त भन्थ्यो त।
ए अँ ए ए त्यसो भन्नुहुन्थ्यो, म बुढो मान्छे भन्थ्यो।
मेरो त के भन्छ, मेरो त कति साथीहरूले देखेको उसलाई के भन्छ चोकतिर कति तेरो बाउ त को को केटीसँग हिँड्छ भन्दै, अनि सबैले भन्थ्यो त तेरो बाउ त भालुनीहरूसँग घुम्दै हिँड्थ्यो भनेर भन्थ्यो।
के भन्नुहुन्न थियो बाबालाई?
म के भन्थेँ, केही भन्दिनँ थिएँ। कति दोकानको त्यहाँ माछा पसल, मेरो मम्मी जहाँ माछा बेच्नुहुन्छ त्यहीँनिर त कतिले आएर सुनाउँथ्यो रे पनि केही भन्दिनँ थियौँ हामी, झगडा लाग्छ बाउआमाको भनेर।
बाबा मम्मीको परिवार नबिग्रोस् होइन, सम्बन्ध नबिग्रोस् भनेर तपाईँले त्यो कुराहरू भन्नुहुन्न थियो।
नबिग्रियोस् भनेर। योभन्दा अगाडि पनि अर्को एकजनासँग लागेको थियो, त्यहाँ मकै बेच्थ्यो भक्का बेच्थ्यो, त्यो पनि विदेश गई।
ए भक्का बेच्नेसँग पनि
एकचोटि खुद मैले पक्रेको, दुईजना बसेर उयो कुरा गरिरहेको रे पनि आमालाई नभन भनेको थियो।
कहाँ थियो?
छोरीले ए बाउले
बाउले मलाई
आमामा
आमा।
मम्मीलाई नभनियो फेरि घरमा झगडा हुन्छ भनेर मलाई भनेको थियो। त्यहाँ पशुहाटको बस स्ट्यान्डमा त्यहाँनिर त्यो केटीले मकै बेच्दै थियो होइन, अब के भन्छ आमालाई गएर नभन भनेर भन्दै थियो। त्यो केटीसँग पनि चक्कर थियो, त्यो केटी अहिले विदेश गई।
ए अहिले त्यो छैन। बाबाले वचन गरो। आज के लाग्छ ती वचनहरू सायद त्यतिखेरै मम्मीले सुनाउनु भएको भए अथवा कुनै अपरेसन गर्नुभएको भए ठिक हुन्थ्यो होला होइन? नानीले कान्छीले चाहिँ देखेन,
मैले त केही देखिनँ, सुन्थेँ त्यो मान्छेकोबाट, साथीहरूकोबाट, त्यही यो तेरो के पो अरे तेरो बाबा योसँग थियो यस्तोसँग थियो भनेर। अनि त्यतिखेर के भन्नु अब, त्यो केही बोल्दिनँ थिएँ।
लाज परेको बोल्ने शब्दै थिएन।
म यस्तो होइन, मेरो नानीहरू ठुलो ठुलो भयो, म कहाँ यस्तो गर्छु र हो, मान्छेको कुरा सुनेर किन मलाई यस्तो ब्लेम गर्छेस्, भरे आफ्नो परिचय आफै दिएर गयो, के भन्नु।
लास्टमा आफ्नो परिचय आफै खोलायो है।
हो त, आफ्नो परिचय आफै।
ल अब यति नै भन्दै अब के भयो, धेरै भन्दिनँ। ए लाज शरम त अब छँदै छैन।
यति नै भन्नुहुन्छ। कतिको याद गर्दै हुनुहुन्छ श्रीमानलाई?
अब त याद के गर्नु यस्तालाई, अब त याद त गर्दिनँ, मलाई यहाँ यस्तो रिस उठ्दै यसलाई भेटौँ न मात्रै। अब याद यस्तालाई याद गर्नु।
पुरा दिनुहुन्छ होला है तपाईँ भेटेको बेला त चुप
अब यसले त मेरो यो तिनवटा सन्तानको के अरे खर्च दिइनँ भने त यसलाई म के गर्छु मलाई पनि थाहा छ त। बस होइन, बसी बसी खुवाएको मैले यत्रो बसेर यसलाई, अब यसले खुवाउँछ मेरो छोराछोरीलाई बसी बसी, बिहे नहुन्जेल मेरो छोरालाई, न त यसलाई त म छोड्दै छोड्दिनँ त योपालि।
भागिराख्नुहुन्न। अनि तपाईँको श्रीमान त यति यति मजाले लुकेर बसेको छ दुइटै जो
कति दिन बस्छ, एक दिन एक दिन यसलाई हेर्नु आउनु पऱ्यो।
भनेपछि त तपाईँलाई त लास्टै ठग्नु हुँदो रहेछ नि त होइन? आइस बाइसले एकदम काम गऱ्यो भने बुढो हुन्छु भनेर कामै नगरिकन घरमा सिङ्का नबचाइकन जुरुक्कै उठेर तुरुक्क मुतेर साइड लागिहाल्थ्यो।
मैले यसलाई छोडिदिएको थिएँ क्या, अब चाहिँ यसलाई
आफ्नो बुढीलाई मात्र ठग्नु होइन, साथीभाइ दाजुभाइ सबैलाई नै ठग्थ्यो, नानीहरूलाई त ठग्थ्यो।
सबलाई ठग्यो। ए सुन्नु, ए फेरि अब यो बिस्टेको छोरी छ नि, यसो यसलाई पनि ठग्छ अब। ए म त ग्यारेन्टी खोकेर यसलाई ठगेको छ भने मेरो मुखमा थुकिदिनु।
ठग्छ।
ए बिस्टेको छोरीलाई यसले चम्केर गएको छ नि, यसलाई खालि धेरै दिन होइन।
अहिले सिक्री छ, बाइक छ, कुण्डल छ होइन?
अनि खाने पाउँदैछ 2-4 दिन।
त्यो सिद्धोस् न होइन?
तँलाई हेर, तँलाई पनि के गर्छ पक, तँलाई मजा लिन्छ नि, तँलाई 2-4 दिनमा तँलाई छोडेर मेरो मुखमा थुकिदिए, तँलाई म पनि छोड्दिनँ पक।
अब तपाईँको श्रीमानले सबै पैसा सुन चाँदी बाइक सबै पैसा सिद्ध्याएर रित्तो हात घर फर्क्यो भने के भन्नुहुन्छ नि?
अबि यसलाई त मजाले म माया गरी गरी राख्छु नि हौ आमै।
पुरा त्यो के सरसङ तेल लगाइ लगाइ
होइन, मजाले उमाल्छु पानी सुरुमा, अब दोकानमा कति प्याकेट नुन पाउँछ हाल्छु अनि नुहाइदिन्छु यसलाई।
नुनले नुहाइदिनुहुन्छ।
तातो पानी नुनले।
त्यस्तो रिस उठिरहेको छ है।
यसले बुढो भयो, यसलाई लाज लाग्छ, तर कति मजा आउँछ नि अब सुन्नु माया चुत। यसलाई त मजा आउँछ नि तँलाई म मुख मैले मुख गर्ने तैँले गरेको अनि
जो उसले जस्तो गरेको छ त्यस्तै सजाय पाउँदैछ नि।
हो,
हजुर।
यसलाई म।
कस्तो कस्तो लागिरहेछ क्या। अब यत्रो यत्रो छोरीहरू छ होइन, अब आमा पनि त नराम्री छ त होइन, यस्तो राम्रै हुनुहुन्छ आमा पनि। अब छोरामा छोरा, छोरीमा छोरी, यस्तो राम्रो परिवार छ।
उसले भालुनीहरू पाउँछ, मेरो आमाले किन केटा पाउँदैन? तर ऊ जस्तो भालु होइन नि त, दुनियाँ भालुनी घुमाउने। मेरो आमा त अब छोराछोरीको मुख हेरेर बसेको छ। यस्तो ऊ जस्तो थियो भने त पहिल्यै छोडेर जान्थ्यो नि। हामी कोसँग बस्थ्यौँ, हामीलाई कसले खुवाउने, हामीलाई कसले पढाउने? त्यही देखेर त एउटा छोरी मान्छेले दुःख गरेर यहाँसम्म आएर
आएर यहाँसम्म आउनुभयो भनौँ न होइन।
आउनुभयो। हजुर।
सपन सरकार दाइ, म तपाईँलाई के भन्छु भने आज आफ्नो परिवार यहाँ हेर्नुहोस्, यस्तो राम्रो परिवार तपाईँले छोडेर परै केटीसँग लाग्नुपर्ने जरुरी चाहिँ के थियो क्या? अब तपाईँको श्रीमती हेर्दाखेरि विश्व सुन्दरी भन्दा कमी छैन, यति राम्रै हुनुहुन्छ। उहाँबाट कमी चाहिँ के पाउनुभयो क्या? तपाईँले चाहनुभएको थियो होला छोरा, छोरा पनि पाइदिएको छ। तपाईँले चाहनु होला छोरी, दुईवटा छोरी जन्माइदिएको थियो, छ अझै पनि। अझै पनि चाहनु भने तपाईँले छोराछोरी अझै जन्माउन सक्नुहुन्थ्यो होला। उहाँ त्यस्तो खालको हुनुहुन्छ। यस्तो मजाको परिवारभित्रबाट पनि तपाईँले घर छोडेर हिँड्नुपर्ने बाध्यता के आइलाग्यो? तपाईँ एकचोटि सम्पर्कमा आइदिनु होला, हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा कल गर्नुहोला। र तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँहरूले जो यो व्यक्ति जुन तस्बिर छ उहाँ फरार व्यक्ति हो, यति राम्रो परिवार छोडेर उहाँले चाहिँ गोरु केटी लिएर गयो भनेर उहाँले आरोप लगाइराख्नु भएको छ। यो कतिको सत्य हो?
गोरो केटी होइन, भालुनीलाई लिएर गयो, भालुनीलाई। दुनियाँको यत्रो छोराछोरी यत्रो भएको के भन्नु,
छोराछोरी भइ भइ
छोराछोरी भई भई यत्रो यत्रो के भन्छ त्यो केटीलाई पनि थाहा भई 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 गएको।
गयो।
त्यो कुन चाहिँ गतिलाको हो?
तिनजनाको बाउ राम्रो लाग्यो होला नि त तपाईँले।
अँ अँ यसलाई
अनि कामै नगाइकन राखेपछि त बोसो बढो होइन, त्यहाँदेखि अब के भन्नु, अब बैस चढ्यो क्या।
अँ बसेको अँ त्यही त, मेरो दोकानमा काम गर्दाखेरि यसलाई जिउमा के अरे अलिक जिउ घट्छ अरे।
ए बुढाबुढी मिलेर काम गरौँ भन्दा जिउ घट्छ।
अँ अनि दोकानमा त्यही पनि मैले काम नगराएको होस् बिचरा भनेर बुढोलाई त्यत्तिकैमा राखेको। अब यसले त पुरा बिस्टेको दोकानमा पो गएर काम गर्थ्यो अरे, अहिले झाडु लाउने पानी हाल्ने।
ए ए ए अँ गोरु केटीले अराएपछि त मान्ने रहेछ नि त होइन।
अँ गोरो केटीको अनि चाक पनि धुइदिन्छ।
साग त धोइसक्यो होला नि त, अब
अब धुँदै बसोस् न, अँ कति दिन धुँदो रहेछ, त्यसलाई पनि कति रमाइलो लाग्दो रहेछ हेर्छु नि।
कति दिन धुँदो रहेछ होइन
तर यसलाई त योपालि छोड्दैन, सुरुमा यसलाई म थानामा झिकाउनु है तपाईँहरू। योपालि जसरी भए पनि जहीँ भए पनि यसलाई खोजेर ल्याउनुहोस्।
ठुलै गल्ती गरेर भागेको होला नि त होइन तिनीहरू
एक्सिडेन्ट
दुईजना। अब सबैले देखि नै रहेको थियो यहाँनिर। अब लुडो तास खेल्न जाँदाखेरि होइन दुईजनाको चक्कर यस्तो उस्तो। अब ठुलै गल्ती गरेर नै भागेको होला। त्यो केटी पनि घरदेखि गायब, हाम्रो बाबा पनि घरदेखि गायब। एकै दिन पो त अरे फेरि सँगै दुवैजनाले लुगा मेलाको नाम लिएर हिँडेको अरे क्या, त्यो केटीको परिवारले
सँगै
मेला होइन यत्तिकै गयो, यत्तिकै भएको।
भन्दै थियो।
केटीले पनि मेलामै जाने भनेर लुगा लुकाएको।
बुधबारको दिन भागेको दुवैजना।
ए केटीको बाबुआमा के अरे दोकानमा बस्थ्यो, अनि ऊ घरमा लुगाफाटा मिलायो। अगाडिदेखि नि हाम्रो यो भित्तीले नि लुगाहरू पनि अगाडिदेखि नै हटायो होला, त्यसकोमा दिन्थ्यो होला, न त एकै दिन
ए पहिले नै एकैचोटि
ब्यागमा मतलब ब्यागमा एक एउटा गरेर लान्थ्यो होला भेला पारेर, अनि सबै लुगा
अनि सबै लुगाहरू लग्यो। लगेपछि त राम्रो यो।
ए भनेपछि त घरदेखि भाग्दै गर्दाखेरि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो? नानीहरू त सिलगढी हुनुहुन्थ्यो, मम्मी कहाँ हुनुहुन्थ्यो?
मतलब ऊ र म चाहिँ सिलगढीमा काम गर्थ्यौँ, भाइ
म दोकान
भाइ
स्कुल, मम्मी माछा पसल, घरमा हुँदैन थियो कोही।
म बिहान जान्छु नि त, 7 बजे गइहाल्छु नि त दोकानतिर म।
ए राज गर्नु नि त्यसो भए
अँ यसको त राजै भएको थियो नि, कहिलेकाहीँ घरमा पनि ल्याएको हो कि बा के थाहा, देखिँदैन थिएँ।
देखिन्न थियो।
यसको त बानी ठिक छैन। पहिला लिम्बुनीसँग के अरे लाग्दाखेरि 10 वर्ष लिम्बुनीलाई घरमा राखेको थिएँ अरे म दोकानमा हुँदा, मेरो अगाडि भेट्दैन, भेटेको थिएन भने सिस्नो पानी हाल्थेँ। यसको त बानी खुब खत्तम छ नि त यो।
भनेपछि तपाईँ पसल गइसकेपछि घरमा अर्कै मान्छे आउने,
ए कति छ कति के थाहा त, अब ल्याउने होला नि, आँखाले त देखेको छुइनँ, अब कोही पनि हुँदैन थियो। यस्तालाई के विश्वास,
छोरीहरू चाहिँ के अरे सिलगढीमा काम गर्नुहुन्छ है।
आफ्नै कामतिर। छोरीहरू अनि मम्मीको यस्तो व्यापार नभएर अलिक व्यापार पनि डाउन छ भनेर छोरीहरू काम गर्नु गएको छन् उता। अनि बाउले झन् बुझ्नुपर्ने, अनि बाउलाई अब बुढी चाहिएको छन्, के थाहा छोरीहरूलाई।
दर्शकबिन, हामीले यो उठान जो यो भिडियो हामीले बनाउँदै गरेको धेरै भइसकेको छ र आज हामी सम्पूर्ण परिवारहरू पनि जोडेको छौँ। उहाँले यो आह्वान गरिराख्नु भएको छ कि सपन सरकार जहाँ भए पनि एकचोटि सम्पर्कमा आइदिनु होला। आउनु भएन भने यी छोरीहरू, यी छोरा श्रीमतीले तपाईँले जमिन मुनि गए पनि नछोड्ने भन्ने प्रतिबद्धता जनाउनु भएको छ होइन, त्यही भन्नुहुन्छ नि।
हजुर हजुर
लगभग अब समयको आज अन्त्यतिर पनि आइसकेको छौँ।
भागेर त विदेशसम्म भाग्दैन होला, मामा घर त इन्डिया हो, इन्डियामा कसैले देख्यो भने भनि नै हाल्छ। अब यता पत्ता लगाउँदैछौँ, कति दिनसम्म लुकेर बस्छ हेरौँ न।
कि अँ रायगञ्जतिर जान्छ कि कता जान्छ।
भनेपछि इन्डियाको लागि इन्डियामा मान्छे खटाउनु भएको छ, नेपालको लागि नेपालमा मान्छे खटाइराख्नु भएको छ हो सबै।
इन्डियामा त मम्मीको आफन्तै छ नि त। सबै नेपालमा चाहिँ बाउको आफन्त छ।
कहाँ चाहिँ बस्नु, ए कहाँ चाहिँ बस्दो रहेछ भन्नुहुन्छ है कान्छी छोरी, त्यही भन्नुहुन्छ
भन्दिनँ म त अब केही, जे भन्नु थियो सबै भनि नै हालेँ।
सबै। तपाईँ अन्तिममा के भन्नुहुन्छ?
अब केही भन्दिनँ, जसरी भए पनि आफै आएर चाहिँ थानामा हाजिर हुनुहोस्, होइन भने यो त यसको त अब उपाय छैन कुनै। जहीँ भए पनि जमिन मुनि जाओस् कि जहीँ गए पनि यिनीहरूलाई त म झिकाएर छोड्छु योपालि।
थानामा आएन रङ्गे हात पक्रेर ल्याउनु पऱ्यो भने मजा आउला नि होइन त्यतिखेर त,
अँ अँ त्यतिखेर भन्नु सक्दैनन्।
अनि दुवैजनालाई भेट्यौँ भने पनि यसरी मिडियामा भिडियो गरेर के कारण रहेछ भाग्नुको, कस्तो रहेछ, किन घरमा के को कम्ती रहेछ, छोराछोरीमाथि कि बुढीमाथि रिस के कस्तो रहेछ, सबै यो
अँ मिडिया चाहिँ लानैपर्छ है,
भिडियो गर्नु नै पर्छ
मिडियामै
भिडियो गर्ने हो।
है।
हामी यही भिडियोमा मतलब हाल्छौँ उनीहरूलाई भेट्यौँ भने।
तपाईँहरू साथ दिनुहोस्, अब अरू के भन्नु।
यदि तपाईँहरूले भेटी नै राख्नु भएको छ भने यहाँनिर नम्बर दिएको छ, यो नम्बरमा कल गर्नुहोस्।
त्यो भन्नुहुन्छ है।
हजुर।
दर्शकबिन, आजको बसाइबाट लगभग म पनि बिदा हुन चाहन्छु। जो यति राम्रो परिवारमा तहस नहस बनाएर यतिखेर घर छोडेर सपन सरकार फरार रहनुभएको छ। साथमा ऊ सँगसँगै एकजना महिला पनि फरार रहेको रहेछ भन्ने कुरा आएको छ। यो कुराहरू भने पक्कै पनि हामी एपिसोड बाई एपिसोड भिडियोहरू ल्याउँदै गर्दाखेरि यी परिवारमा पक्कै पनि सपन सरकारलाई एकचोटि जोडिने कोसिस गर्नेछौँ। र भिडियोको स्क्रिनमा रहेको जो पुरुष हो उहाँ सपन सरकार हुनुहुन्छ। उहाँ जस्तो सुकै रहे तापनि जस्तो ठाउँमा तपाईँहरू बसेको घर आँगन छरछिमेकमा देख्नुभएको छ भने हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा तपाईँले सिधै कल गर्नु सक्नुहुनेछ र यो मान्छे यस्तो ठाउँमा बसेको छ भनेर हामीले जानकारी पनि गराउनु होला।